सेतो हाँसो चाहिँ यहाँ यति धेरै छ कि जहाँ नि सेतो सेतो हाँसोहरू देखेको थिएँ मैले टन्नै ठुलो। अब यो जङ्गली हाँस भन्ने कि के भन्ने, युकेभरि पनि थियो, वेल्समा पनि देखेको थिएँ, स्कटल्यान्डमा पनि देखेको थिएँ, आइल्यान्डमा पनि, डब्लिनमा पनि देखेको थिएँ त्यत्रो, यहाँ पनि छ। नेपालमा भएको थियो भने यो हाँस अहिले के बाँकी रहन्थ्यो होला र, मान्छेले यसलाई अघि नै चटचुटो पारेर सकिरहन्थ्यो। तर यहाँ चाहिँ निकै नै धेरै छ। यसै यो बाहिरको मान्छेहरूले खाँदैन होला, अनि त्यही भएर रहिरहन्छ। पर देखेको छ, हामी माथिभन्दा पर देखेको छ, तर आइल्यान्ड भयो एउटा सानो, धेरै पर। यहाँबाट भिडियोबाट कतिको आएको छ छैन, ठाउँ त राम्रै रहेछ। अझै एक घन्टा बाँकी छ, त्यही भएर अब एक घन्टामा अब 15-20 मिनट, आधी घन्टा चाहिँ घुमौँ हिँडौँ, अनि आधी घन्टा चाहिँ बसौँ, केही खानु पर्ला, बसेको ठाउँमा पनि आज। यसपछि क्रिप्स अफ मोहेल पुगिन्छ 1 बजे, 2:30 बजीसम्म बसेर अनि त्यसपछि बल्ल उनीहरू अर्को ठाउँमा यिनीहरूको लन्च खाने ठाउँ छ भनेर भन्दै थियो। त्यहाँ चाहिँ सबै कुरा राम्रो पाउँछ भन्छ। उनीहरूको आफ्नै हो कि प्याडी वेगनको हो मजाले, प्याडी वेगनको आफ्नै रेस्टुरेन्ट छ, उनीहरूले आफ्नो प्रमोट गरिहाल्छ, त्यहाँ खानु भनिरहेको छ। त्यहाँ गएर लन्च गर्दाखेरि त भोक चाहिँ अलिक बेसी नै लाग्छ कि जस्तो लाग्यो। हिजो बेलुका पनि ठिकै ठिकै खाइयो, बाहिर रेस्टुरेन्टमा गइएन, नेपाली रेस्टुरेन्ट अलिक पर लाग्यो, सिटी सेन्टरभन्दा अलिक धेरै नै पर थियो, अनि गइएन। त्यही भएर अब चाहिँ अब आएको छ अलिअलि, अब के हुन्छ अब खानु चाहिँ पर्छ, नत्र फेरि भोकले मरिन्छ। जाडो छ हौ यहाँ त, चिसो छ होला। मान्छे जस्तो लाग्यो। पोर्ट अफ गल्वे अगाडिको ठ्याक्क त्यो बिल्डिङ चाहिँ पर चाहिँ पोर्ट अफ गल्वे हो। यहाँ सानो सानो बोटहरू टन्नै छ यहाँ पनि। बस्ने हिँड्ने Reserve parking, no loud music, no camping, no video, no drinking. लेखेको चाहिँ त्यो त घुम्नुपर्छ जस्तो लाग्यो। उता अगाडिबाट पनि घुम्नु पर्ला। फेरि मरिङ क्याम्प मजाले चल सँगसँग बोट नै जस्तो छ हेर्दाखेरि चाहिँ, तर it's very big, निकै नै ठुलो छ। अगाडि पनि त्यत्रो ठुलो छ अगाडि, पछाडि पनि त्यत्रो ठुलो रहेछ। यहाँ त धेरै मान्छे बस्ने रहेछ जस्तो। अगाडि पोहोरको ठुल्ठुलो पछाडि रेस्टुरेन्ट जस्तो छ। छ very big boat. Port of Galway, boat parking, mooring stations निकै नै धेरै। यो बोटहरू हावाले पनि चल्छ, प्लस यिनीहरूको डिजल पेट्रोल के होला त्यसले पनि चल्छ। यो बोटमा पनि वर्ल्ड टुर गर्नु छैन मजा आउँछ जस्तो लाग्यो, तर यत्रो ठुलो बोट चाहिँ चाहिन्छ। हावाले पनि डुलाइरहन्छ, त्यो पनि धेरै खसाउँदैन, हावा नभएको ठाउँमा मात्रै हो इन्जिनले चल्ने सबै त्यस्तो खालको बोटहरू रहेछ। म्यासिभ धेरै राम्रो। सबै बोटहरू हायर पनि गर्नु मिल्छ होला। ठाउँहरू सबैको आफ्नो मात्रै हुनाले प्रायः जस्तो प्राइभेट नै भइहाल्यो, आफू बस्ने रेसिडेन्स नै भयो, मान्छेको घरै भयो। कति कति मान्छेहरूको त मैले धुवाँ देखाएको छ। त्यसै गर्दा आफ्नो घरै घर हुँदैन, घर नै यही हुन्छ यिनीहरूको। कति चाहिँ अब हाइरिङको लागि पर्पजको लागि पनि दिएको हुन्छ। म्यासिभ छ, म्यासिभ, it's very big. अब चाहिँ लागौँ सिटीतिर फेरि। अहिले चाहिँ हामी गलवेको सिटी सेन्टर ठ्याक्कै आइपुग्यौँ। सेन्टरमै सिटी सेन्टर है। It's beautiful. मान्छेहरू सब आएर बसिरहेको छ। यहाँ नै घुम्ने ठाउँ यही हो। सिटी साइट सिइङ पनि बस पनि त्यहीँ छ। सिटी बसमा अरू के बुझ्नु छ भने टुरिस्ट टिकट पनि पायो भने यसरी हिँड्न पनि मिल्यो। टुरिस्ट भएर ब्याङ्क अफ आयरल्यान्ड अगाडि यसको पार्क ठुलो आउने डोरवे अरे। लुक ब्युटिफुल। झन्डाहरू ठुलो झन्डाहरू छ यहाँ। पुलिस गर्दा लेख्दो रहेछ, GARDA गर्दा भनेको पुलिस आइरिस ल्याङ्ग्वेजमा। यही हो सिटी सेन्टर, यही हो है। And that's me in the city of Galway, Ireland. आयरल्यान्डको गलवेमा ब्यान्डले गीत बजाउँदैछ।
Now, especially, I mean, nowadays we can.
I will always see the town that I love so well, where soon we fall by the gas yard wall, and me lad through the smoke and the going home in the rain.
क्याफेमा breakfast, coffee लिनु पऱ्यो, कफी र अनि एउटा यो खानु पऱ्यो। सामान अहिले चाहिँ हामी क्लिफ्स अफ मोहरमा छौँ है। त्यो चाहिँ यो हेरेर थाहा हुन्छ। अब घुम्न जाउँ माथि, 10-15 मिनट बाँकी छ। त्यसपछि यहाँ चाहिँ बोट हुन्छ अरे, बोटले त्यहाँ इन्फर्मेसन सेन्टर छ, त्यसो भए पार्क 15 मिनट 20 मिनट आउनुपर्छ। अनि बोट राइड गर्ने भन्छ अरे, 28-30 पाउन्ड भने जस्तो लागेको थियो, यहाँको लगभग $60 भयो। युरो पाउन्ड होइन, युरो लगभग उति नै उस्तै छ के। त्यसले गर्दा चाहिँ त्यो गयो भने ठ्याक्कै ओसनबाट देखिन्छ भन्ने कुरो। राम्रो फेमस फोटो खिच्ने ठाउँ हो, मान्छे बस्न आउँछ। क्लिफ लगभग 12 किलोमिटर छ लामो। माथि देखिँदैछ, धेरै धेरै लामो छ है। र लगभग 700 फिट ठुलो छ। त्यो यहाँनिर छेउमा एजमा जानु भएन भन्दै थियो, गएर पनि लडिन्छ। क्लिफ खतरा रहेछ क्लिफ चाहिँ, मान्छे पुरा हिँडिरहेको छ त्योदेखि। अब अहिले बोटबाट राम्रो देखिन्छ होला, राम्रो बोटदेखि। उकालो चढाएपछि माथि क्यास जस्तो रहेछ, मान्छे टन्नै आएको छ फोटो खिच्न हेर्नु। यहाँबाट पनि राम्रो देखिन्छ। ल अब निस्किनुपर्छ, टाइम छैन। त्यो भएर चाहिँ हेऱ्यो माथिबाट क्लिप्समा, तल बोटबाट हेर्नु पर्ला। मान्छेलाई क्लिप्सभन्दा पनि गाईहरू रहेछ, गाई हेर्नु रमाइलो लाग्छ। यहाँबाट देखिँदैन बोटहरू तल समुद्रमा तल होला मान्छेहरू। जाउँ तल, गाडी फेरि निस्किन्छ होला। बोटमा चढेर क्लिफ अलिक नजिकबाट हेर्नु, ठ्याक्क अपोजिट साइडबाट दामी देखिन्छ जस्तो। क्लिफ्समा म त्यही भइहाल्यो। भ्यू चाहिँ एकदम राम्रो, सिनेरी राम्रो क्या, एकदमै ब्युटिफुल प्लेस। मान्छे पनि टन्नै आउँछ। तर ठाउँ चाहिँ रमाइलो एकदम काम पिसफुल आनन्द। टुरिस्ट त एकदम टुरिस्टै भइहाल्यो। एकदम गाडी पनि अगाडि छ, जानुपर्छ, छोडेर जाएन होला कसो पनि निस्क्यो। क्लिफ अफ मोहरको बोट चढ्ने ठाउँमा आइपुग्यो। दामी छ भ्यू चाहिँ। फ्रन्ट है, अगाडि देखाइदिन्छु। कार पार्क भयो एकदम म त दामी देखिरहेको छु। बोटलाई 28 युरो तिरेपछि कार्ड दिँदैछ। 2 बजी आउँछ भने चाहिँ मान्छे पुरै लाइन लागेको छ, कति भयो कति छ अब खै होला नि। अब बोर्डिङ गेट यही भयो, यसमा चढ्नुपर्छ, कुद्ने यहाँबाट। राम्रो भ्यू छ ल। And that's me. Cliff. Now let's look at the cliffs of Moher in the western coast of Ireland on the boat. Does look very beautiful. These are the cliffs. The cliffs of Moher भनेको यही हो। हामी कहाँबाट आएको है, त्यहाँबाट आयो, 2-3 मिनट भयो हिँडेको। यो क्लिफहरू चाहिँ पर देखिन्छ होला यो क्यामेराबाट खिच्दाखेरि, तर यो राम्रै आउँछ। ठुलै छ, it's big one. र म चाहिँ यहाँ पछाडि बसेर हेरिरहेको छु। There is a lot of people. होइन, अगाडि नै यस्तै हो। अलिक जुम गरेँ मैले है।
1813 by the British. During the British occupation of the island of Ireland, the British were afraid Napoleon and the Spanish were going to invade the island of Ireland, and the city became a dangerous. They built a series of these towers all along the coast. There are 54 of them in total. They run all the way from Dublin.
यो चाहिँ अब अलिक नजिकबाट देखिन्छ, कतिको नजिकबाट। मैले चाहिँ एकदम नजिकबाट देखेको छु, एकदमै राम्रो देखिरहेको छ। के भएको छ यहाँनिर चाहिँ एउटा त्यहाँभित्र केभहरू देखिन्छ कि त्यहाँभित्रहरू ठुल्ठुलो, एकदमै ठुल्ठुलो केभ छ भनेर सुने मैले, पानीको केभ। अब अनि त्यहाँनिर मान्छेहरू खासमा नजानु भन्छ, किनकि एकदमै टाइड धेरै आयो भने त्यहाँनिर अलिकति डेन्जर हुन्छ भन्छ। त्यो मान्छेहरू म अघि नै आएर खिचेको भनेको त्यो क्यासल छेउको हो। यहाँ तल त्यहाँ अगाडिबाट सुरु भएको, यो धेरै अगाडिसम्म सुरु हुन्छ। मान्छेहरू पुरै त्यो माथि माथि रिजमा हिँड्छ, हिँड्दै हिँड्दै उहाँसम्म पुगेको हुन्छ। एकदमै राम्रो छ त्यस, हेर्न लायकको रहेछ ठाउँ चाहिँ। अब तपाईँलाई पनि आउन मन लाग्यो भने अब यहाँनिर आउँदाखेरि ठिकै हुन्छ। 28 पाउन्ड के युरो तिरे भइहाल्यो। अब बसको लागि चाहिँ मैले 77 पाउन्ड के युरो तिरेको हो होल डेको लागि। बिहान 6:30 6:45 बजे, बेलुका 8 बजे 8 बज्छ भन्थ्यो पुग्दाखेरि। एकदम राम्रो। Look at this. योबाट सट्ट आउँदाखेरि यो त्यहाँ त्यसमा त तल केभ होइन, यो केभ चाहिँ हेरी पोटर मुभीमा सुट भएको थियो है। ल, सबैको लागि जानकारीको लागि एकदम राम्रो छ, ठुलो केभ छ त्यो। केभभित्र छिर्ने के के गर्ने त्यही हो। तपाईँले फिल्म सुटिङको लागि एकदम फेमस ठाउँ यो चाहिँ। ल, that ends my tour है। अब यो टुर पनि सक्यो, अब खाना खाने हो, त्यसपछि सिधै जाने हो। गाडी पनि आइसकेको छ, गाडी भएको नि यो गाडी चढेर जाउँ खाना खानु, रमाइलो भयो। यहाँको गल्फ कोर्स, मान्छेहरू गल्फ खेल्दैछन् पुरा। क्लिफ्स अफ मोहरमा गल्फ कोर्स पनि राम्रो रहेछ। Look at that, Cliffs of Moher यही हो, यहाँबाट सुरु हुन्छ उहाँसम्म। यो त स्टार्टिङ यता होइन, अझ उतापट्टि। यो चाहिँ डब्लिनको टेम्पल बार स्ट्रिट। यहाँ चाहिँ धेरै पबहरू, बारहरू, रेस्टुरेन्टहरू छ। जसलाई खाना मन लाग्यो भने यहाँ आएर खाना हुन्छ। म पनि हेर्दैछु अब के खान मन लाग्छ त्यही खाने हो। यो पुरै स्ट्रिट चाहिँ त्यहाँदेखि परसम्म जान्छ। यहाँ एकदमै सब एकदम खानेकुराको लागि चाहिँ यहाँ सब फेमस। अब मान्छेलाई चाहिँ खानु लाग्यो त्यही खायो भयो। पुरै सेन्टर जस्तो भयो यो चाहिँ, पुरै प्याक छ। मान्छे टन्नै आएका छन्। आज ट्युसडे है, त्यही पनि छन् मान्छेहरू चाहिँ धेरै। टेम्पल बार नै भयो, एकदम फेमस छ। मान्छेहरू फोटो खिच्न भिडियो खिच्न यहाँ आउँछन्। It's very famous bar in Dublin है। गिनिस खतरा पाउँछ यहाँ, लाइभ म्युजिक हुन्छ। अरूहरूको अलिकति महँगो छ भन्छ, तर it's worth it यहाँ आउँदाखेरि। तर मान्छेहरू अब यहाँ पनि होइन, अरू ठाउँ पनि जान्छ खान चाहिँ। तर this is the famous one and this is Dublin for you guys.
Thank you very much for listening. I hope you enjoyed our adventure in Kilsyth.